कुशल मल्ल अब आउने Cricket World Cup League 2 cycle अन्तर्गत नेदरल्यान्ड र स्कटल्यान्डसँग सायद उनी ड्रप हुन सक्ने सम्भावना धेरै रहेको छ र यस कुराले हामीलाई अचम्मित पार्दैन। किन अचम्मित पार्दैन भन्दाखेरि उनको स्ट्याट पनि त्यस्तै रहेको छ ओडिआईमा। उनले खेलेको अन्तिम खेल Cricket World Cup League 2 cycle अन्तर्गतको सम्झिने हो भने युएसए विरुद्ध जुन उनले जम्मा त्यो समयमा 33 रन बनाएका थिए, 54 बल खेलेका थिए र त्यो खेल नेपालले झन्डै 37 रनले हारेको थियो र त्यो खेल हेर्दाखेरि कस्तो प्रदर्शन उनको रहेको थियो भन्ने कुरा हामी सबैलाई थाहा छ। र अहिलेको कुरा गरौँ पीएम कप। पीएम कपमा उनले यसपटक भने जम्मा 102 रन बनाएका छन्, जहाँ उनले 7 विकेट लिएका छन् र यहाँबाट पनि उनको लेटेस्ट पर्फर्मेन्स ओडिआईतर्फ कस्तो छ, 50 ओभरको फर्मेटमा कस्तो छ भन्ने कुरा क्लियर रूपमा छर्लङ्ग भएको देखिएको छ। र अहिले क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले यस Cricket World Cup League 2 साइकललाई एकदमै धेरै महत्त्वपूर्ण दिएको छ र 48 जना खेलाडीहरूलाई बोलाएको छ क्याम्पमा र यहाँ 48 जना खेलाडीमा अब कुशल मल्लले स्थान बनाउन धेरै गाह्रो देखिएको छ र जुन नयाँ कोच आएको छ, नयाँ कोचले अब के गर्छन् त्यो हेर्न बाँकी छ। तर कुशल मल्ल भनेको स्पेसिफिक टी20कै खेलाडी भएको हामीलाई थाहा छ। उनी ओडिआईमा त्यति साह्रो उनले अहिलेसम्म प्रदर्शन गर्न सकेको छैन। उनको कुरा गर्दाखेरि अहिलेको लेटेस्ट 10 खेल हेर्ने हो भने जुन पाकिस्तान र इन्डियासँग 2023मा खेलेको थियो नेपालले, त्यहाँदेखि यताको खेल हेर्ने हो भने उनले खेलेको 10 खेलमा अहिलेसम्म 142 रन बनाएका छन् इन्टरनेसनल जुन ओडिआई फर्मेटमा रहेको छ। केवल 14.2 को एभरेज रहेको छ र यी 10 खेलमा उनले एक पनि अर्धशतक लगाउन सकेका छैनन् भने उनको हाइएस्ट स्कोर रहेको छ लास्ट 10 इनिङमा जम्मा 36 रन। र अब उनले स्थान बनाउन धेरै कठिन छ नेपाली राष्ट्रिय क्रिकेट टिममा, किनभने नयाँ नयाँ खेलाडीहरू आइरहेका छन् जो जोय ट्रफीदेखि, नेपाल प्रिमियर लिगदेखि, यसैगरी हालै भएको पीएम कपदेखि मिडल अर्डरमा राम्रोसँग खेल्न सक्ने खेलाडीहरू आइसकेका छन्। र कुशल मल्लको ओभरअल अहिलेसम्मको कुरा गर्ने हो भने ओडिआईतर्फ उनले केवल 24 को एभरेजले रन बनाएका छन्, जहाँ उनले 762 रन बनाएका छन्। उनले टी20मा स्थान पाउनुपर्छ, डिजर्भ गर्छन्, तर ओडिआईमा भने उनको स्थानमा खेल्न सक्ने खेलाडी अरू पनि धेरै रहेका छन् जसले मौका पाएका छैनन् र उनीहरू मौकाको खोजीमा रहेका छन्। यही अब जुन 48 जना खेलाडी छन् जसलाई क्याम्पमा बोलाएको छ क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले र नेपाली क्रिकेटमा टप कम्पिटिसन हुँदै गरेको देखिएको छ र कुशल मल्ललाई ओडिआईमा आफ्नो स्थान बनाउनको लागि एकदमै धेरै गाह्रो देखिएको छ, किनभने उनको पर्फर्मेन्स एनालाइसिस यदि नयाँ कोचले गरे भने पनि उनलाई त्यो लेभलमा राख्न त्यति सहज भने छैन। तपाईहरुलाई के लाग्छ, कुशल मल्ललाई ओडिआईमा Cricket World Cup League 2 cycle अन्तर्गत राख्नुपर्छ या उनलाई ड्रप गरेर नयाँ खेलाडीलाई चान्स दिनुपर्छ? के लाग्छ? आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला र हर नेपाली क्रिकेट अपडेटको लागि हाम्रो यस च्यानल क्रिक नेपाललाई लाइक, सब्स्क्राइब, फलो गरेर हामीसँग जोडिनुहोला।